त 6 मन्थ कम्प्लिट नभइकन केही खान मिल्दैन भनिन्छ नि त बच्चालाई। अस्ति अब नानीलाई माम खुवाइयो। अब उसलाई माम खुवाएपछि चाहिँ फर्स्ट टाइम मैले चाहिँ यो स्याउको प्युरीबाट स्टार्ट गर्दैछु होइन। कस्तो रियाक्सन आउँछ उसको हेरौँ है त। अहिलेसम्म उसले अब आफ्नै आफ्नै बुबु त के पुगेको छैन, फर्मुला मिल्कहरू खुवाइरह। अब आफ्नो के अरे मुखको स्वाद पनि चेन्ज हुन्छ। अनि अलिकता क्या थोरै आधी चम्चा जति चाहिँ बानी गर्नलाई दिन लगाएको है यो स्याउको प्युरी बनाएर फर्स्ट टाइम के। अब अस्ति माम खुवाइयो, अनि त्यसपछिको आज है यो कस्तो हुन्छ है त हेरौँ, कसरी खान्छन्, खान मान्छन् कि मान्दैनन्, कस्तो हुँदो रहेछ उसको रियाक्सन। फर्स्टमा यो स्याउलाई तास्नु पऱ्यो। यो बोक्रा फालिसकेपछि चाहिँ यसरी काटेर अब पानीमा हालिदिने होइन। यो के अरे फर्स्ट टाइम ट्राई गर्दाखेरि चाहिँ यस्तो यो फौसी खाले स्याउ हुन्छ नि, त्यस्तो खाले स्याउ लिनु होला। अर्को खाले स्याउ अलिक अमिलो भएर नखान पनि सक्छन् नि त, त्यस्तो खाले स्याउ लिने। अब फर्स्ट टाइम भएर म यो सबै गर्दिनँ, ट्राईको लागि यति मात्र गर्छु है अहिलेलाई। एउटा भाँडो बसालेँ फर्स्टमा, त्यसमा नि यति स्याउ राखिदिन्छु, त्यसपछि अनि पानी राखिदिन्छु है। अब यति पानी राखिदिएर यसलाई उम्लिन दिनु पर्यो। एकछिन 2-4 मिनट पकाएपछि चाहिँ यो रेडी भइसकेको छ है, रेडी भइसकेको छ। यसलाई ग्यास बन्द गरिदिएँ। धेरै मामुहरूले चाहिँ त्यो मिक्सरमा ग्राइन्ड गरेर देखाएको थिएँ, मैले चाहिँ अब यही चम्चाले नै यसरी मिक्स मिक्स गरिदिन्छु है। राम्ररी पाकिसकेपछि चम्चाले पनि हुन्छ कि म्याक्स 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 गर्ने। अब यसलाई एकछिन चिसो हुन दिनु पऱ्यो, अनि त्यसपछि खुवाइदिने है त। रेडी भइसक्यो ल। फर्स्ट बाइट यतिबाट स्टार्ट हुँदैछ है त्यसको रियाक्सन। ल्याउ ल्याउ आएको र। ल मिठो रहेछ ल।
मिठो चाचा।
मामु के गर्नुभयो मामुहरूले 6 महिना पुरा भइसकिदिनु भयो, के गर्नुभयो? हाम्रो चाहिँ आमाको दुध नपुग्ने भएर अब बिस्तारै बिस्तारै खुवाउनलाई सुरु गर्न खोजेको। अब फर्स्ट टाइम चाहिँ स्याउको यस्तो भएर यस्तो बनाएर स्टार्ट गर्दैछन्।
स्याउको प्युरी।
प्युरीबाट खाइछ ल, खाइन है खाइन। ल भयो, रिटर्न आयो, रिटर्न आयो। थोरै हुन त फर्स्ट टाइम हो, धेरै खुवाउन नि मिलेन होइन, त्यही भएर यति जति के यति जति खुवाएर लिएर आएको।